अलराइट गाइज, आज चाहिँ हामीसँग रहेको छ बजाजको दुईवटा legendary bike, the legend Pulsar 220F, which is 2026को नयाँ अपडेटेड मोडल हो र त्यस्तै अर्को हामीसँग रहेको छ 2026कै लेजेन्डरी बाइक NS 200 है त। सो यदि तपाईँहरू पनि यो दुईवटा बाइकमध्ये कुन लिने भनेर कन्फ्युज हुनुहुन्छ नि, सो आजको भिडियोमा चाहिँ म यो दुईवटा बाइकको चाहिँ एकदम हेड टु हेड कम्पेयर गर्नेछु। प्राइस वाइज होइन, फिचर वाइज यो दुईवटा बाइकमा चाहिँ के कस्तो डिफ्रेन्स रहेको छ, सबै कुराको चाहिँ म तपाईँलाई डिटेलमा जानकारी दिनेछु है त। सो भिडियो चाहिँ निकै नै इन्ट्रेस्टिङ हुनेवाला छ। सो डेफिनेटली भिडियोलाई स्किप नगरी हेर्नु होला र च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला है त। र बाई the way, यो भिडियो बनाउनको लागि म चाहिँ हाम्रो रत्नगर टाढीमा रहेको बजाजको सोरुम निसास मोटर्समा आएको छु होइन। सो यदि तपाईँहरू पनि यो दुईवटा बाइक अथवा बजाजको अन्य कुनै बाइकहरूको बारेमा डिटेलमा जानकारी लिन चाहनुहुन्छ, बाई गर्न चाहनुहुन्छ, टेस्ट राइड गर्न चाहनुहुन्छ भने डेफिनेटली हाम्रो सोरुम चाहिँ भिजिट गर्नु होला। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछु है त। सो अलराइट, सुरु गरौँ हाम्रो भिडियो र फर्स्ट अफ अल प्राइसको कुरा गरौँ होइन। सो हाम्रो दुइटै बाइकमा चाहिँ अहिले तपाईँको चाहिँ थोरै प्राइस बढिरहेको छ होइन, सायद हिजो नै प्राइस बढिसकेको छ। र फर्स्ट अफ अल यसको प्राइस हुन आउँछ तपाईँको चाहिँ 4,53,900 होइन। पहिलाभन्दा यसमा तपाईँको लगभग 2,000 प्राइस बढेको छ र यसमा पनि तपाईँको चाहिँ लन्चिङ प्राइसभन्दा 3,000 प्राइस बढिसकेको छ त। सो यसको करेन्ट प्राइस तपाईँको 4,42,900 रहेको छ त। सो बिट्विन दुई टूमा चाहिँ तपाईँको चाहिँ 11,000को चाहिँ प्राइस ग्याप रहेको छ। हाम्रो यो 220F Pulsar चाहिँ NS 200 भन्दा चाहिँ 11,000 चाहिँ सस्तो रहेको छ त। सो अब कुरा गरौँ के कस्तो डिफ्रेन्स छ भनेर त। फर्स्ट अफ अल लुक्स हेर्न सक्नुहुन्छ होइन। सो हुन त तपाईँहरूले दुइटै बाइक होइन राम्रो तपाईँहरूले देखिसक्नु भयो होला, किनकि यो बाइक भनेको सिन्स लङ टाइमदेखि नेपाली मार्केटमा चलेको र रोडमा छ होइन, तपाईँहरूले देखिसक्नु भयो होला। त्यही पनि हेर्न चाहनुहुन्छ भने एकचोटि लुक्स हेर्न सक्नुहुन्छ। हाम्रो यो चाहिँ NS 200को डिजाइन यस्तो रहेको छ होइन। सो अगाडिबाट हेर्नुहोस्, यसको लुक्स यस्तो आउँछ है। र यो चाहिँ हाम्रो पल्सर 220, यसको चाहिँ यो फ्रन्ट आइकनिक सेमी फेरिङ डिजाइन आउँछ, स्पोर्ट्स बाइकको जस्तो भाइब दिन्छ कि तपाईँलाई। र अगाडिबाट हेर्नुहोस्, क्या दामी यसको चाहिँ लुक्स आउनेवाला छ यसमा है। यसको चाहिँ यो विन्डसिल्डले गर्दा तपाईँको चाहिँ स्लाइटली लुक्स चाहिँ गजबको दिन्छ है त। र भइहाल्यो यो। र अरू त तपाईँको देख्न सक्नुहुन्छ फ्युल ट्याङ्कहरू पनि डिफ्रेन्स रहेको छ है। अनि यसको सिटमा पनि तपाईँको स्लाइटली डिफ्रेन्स छ है। तपाईँको चक्काहरू हेर्नुहोस् है, यसमा डिफ्रेन्सहरू हल्का हल्का छ है त। के के डिफ्रेन्स अहिले म तपाईँलाई देखाइदिउँ है। र पछाडिबाट हेर्न चाहनुहुन्छ नि, यस्तो आउँछ यसको लुक्स है हाम्रो NS 200। र यो चाहिँ हाम्रो पल्सर 220F है त। र यसको चाहिँ यस्तो लुक्स आउँछ है त। ठिक छ। सो अब मेन दुईवटामा चाहिँ मेन भनेको चाहिँ तपाईँको चाहिँ डिजाइनदेखि तपाईँको पावर इन्जिन सबैमा चेन्ज छ होइन। सो NS 200 नामैबाट थाहा हुन्छ, यसमा तपाईँलाई 200 सिसीको इन्जिन आउँछ र यो चाहिँ पल्सर 220 भनेपछि अफकोर्स यसमा चाहिँ 220 सिसीको इन्जिन आउँछ र बाइकको दुइटै इन्जिन चाहिँ तपाईँको BS6 FI OBD2 वाला इन्जिन है। र दुइटै इन्जिन चाहिँ एकदम लेटेस्ट इन्जिन रहेको छ। र स्टार्ट गरौँ हाम्रो NS 200को कुरा गर्ने हो भने यसमा चाहिँ तपाईँको 200 सिसीको इन्जिन भए तापनि त्यसले भन्दा यसमा तपाईँले धेरै पावर पाउन सक्नुहुन्छ। एक्चुली यसमा चाहिँ तपाईँले 24.5 पिएसको पावर पाउनुहुन्छ, जुन चाहिँ तपाईँको योभन्दा चाहिँ तपाईँको लगभग लगभग 4 पिएसको धेरै छ है त। यसमा चाहिँ तपाईँको चाहिँ आउँछ जम्मा 20 पिएसको, 20.9 पिएसको चाहिँ पावर आउँछ है त। र डेफिनेटली पावर चाहिँ तपाईँको इन्जिनको हिसाबले त्यो ठुलो भए तापनि क्यापासिटीको हिसाबले होइन, इन्जिन क्यापासिटीको, बट एक्चुअलमा पावर आउटपुटको हिसाबले चाहिँ यो तपाईँको चाहिँ NS 200 बवाल छ है त। र टर्क चाहिँ तपाईँको अलमोस्ट सेम सेम छ होइन, लगभग 18-19कै टर्क आउँछ दुइटैमा है। टर्कमा चाहिँ त्यस्तो खासै डिफ्रेन्स छैन। र अर्को बिगेस्ट डिफ्रेन्स के छ भन्दाखेरि हाम्रो यसमा चाहिँ तपाईँलाई 6 स्पिडको गियर बक्स आउँछ भने यसमा चाहिँ तपाईँले मात्र 5 स्पिड गियर बक्स आउँछ। र यसमा चाहिँ तपाईँलाई ओइल कुल इन्जिन दिएको छ र यसमा चाहिँ तपाईँले लिक्विड कुल इन्जिन दिएको चाहिँ। ल हेर्नुहोस्। सो यो चाहिँ तपाईँको लङ टाइमसम्म चलाउँदा चाहिँ इन्जिन तपाईँको चाहिँ ठन्डा हुन्छ। र अर्को बिगेस्ट अपडेट के छ भन्दाखेरि यो चाहिँ तपाईँको 4B engine हो, यसमा चाहिँ चारवटा भल्भ हुन्छ नि। यो चाहिँ तपाईँको 2B engine हो क्या, यसको चाहिँ तपाईँको दुईवटा भल्भ हुन्छ त। सो यसको इनिसियली टप र मिड रेन्ज राम्रो हुन्छ भने यसको चाहिँ तपाईँको mid range and top end performance चाहिँ दामी हुन्छ है त। सो त्यस्तै टप स्पिड कुरा गर्नुहुन्छ भने दुइटैले तपाईँलाई आरामसँग 130सम्म तपाईँले चाहिँ बाइक राइड गर्न सक्नुहुन्छ होइन। सो इन्जिनमा चाहिँ डेफिनेटली ए चाहिँ यतै राम्रो छ है त। सो नेक्स्ट डिफ्रेन्टको कुरा गर्ने हो भने यसमा चाहिँ तपाईँलाई dual disc but single channel ABS आउँछ नि, यसमा चाहिँ तपाईँको dual disc and dual channel ABS आउँछ। र प्लस हाम्रो NS 200को चाहिँ यो डिस्कको साइज पनि अलिकति ठुल्ठुलो छ र यसको ब्रेकहरू पनि अलिकति ब्रान्डेड ग्रिमिकाको छ होइन। सो डेफिनेटली NS 200को चाहिँ ब्रेक बाइक चाहिँ तपाईँको चाहिँ राम्रो हुनेवाला छ। र त्यसपछि अर्को डिफ्रेन्स भनेको चाहिँ यसमा तपाईँलाई चाहिँ 37 mmको USD फोक सस्पेन्सन दिएको छ, जसले गर्दा तपाईँको स्टेबिलिटी राम्रो हुनेवाला छ। बट हाम्रो पल्सरमा चाहिँ ओन्ली तपाईँलाई जो होइन टेलिस्कोप सस्पेन्सन दिएको छ, but this one also not bad भन्छु है। बट 2026मा यसमा पनि USD दिएको भए चाहिँ दामी हुनेवाला थियो। र NS 200को हेडलाइट तपाईँको एलइडीमा आउँछ भने र यो हाम्रो पल्सर 220को चाहिँ हेडलाइट चाहिँ स्टिल तपाईँलाई चाहिँ हेलोजनमा दिएको चाहिँ यो पनि अलिकति डाउन साइड जस्तो लाग्छ, किनकि 2026मा पनि एटलिस्ट यसमा पनि तपाईँको एलइडीको दियो भए चाहिँ दामी हुनेवाला थियो। र त्यसपछि फ्युल ट्याङ्कको पनि डिफ्रेन्स रहेको छ। यसमा चाहिँ तपाईँलाई 15 लिटरको मेटलको फ्युल ट्याङ्क आउँछ नि, यसमा चाहिँ तपाईँलाई जम्मा 12 लिटरको फाइबरको फ्युल ट्याङ्क आउँछ है। र माइलेजको कुरा गर्नुहुन्छ नि, यसले तपाईँलाई लगभग लगभग 35-40को माइलेज दिन्छ नि। यसले पनि समथिङ समथिङ त्यही तपाईँलाई 35देखि 40कै माइलेज निकालेर दिन्छ है त। र माइलेज चाहिँ अलमोस्ट सेम सेम तपाईँको हुनेवाला छ है। र टायरमा पनि तपाईँको पछाडि ह्युज डिफ्रेन्स छ। यसमा चाहिँ जम्मा तपाईँले 120को टायर दिन्छ नि, यसमा चाहिँ तपाईँलाई 130को टायर दिन्छ है। र अर्को डिफ्रेन्स तपाईँको सस्पेन्सन यसको बेटर छ। नाइट्रोक्सको ग्यास वाला सस्पेन्सन आउँछ नि, यसमा चाहिँ तपाईँलाई यस्तो 20वाला सस्पेन्सन दिन्छ है। र सिटमा पनि अफकोर्स डिफ्रेन्स छ होइन। यो 220को चाहिँ सिट चाहिँ एकदम लङ रहेको छ, स्पेसली फ्यामिली मेम्बरहरूसँग हिँड्न चाहिँ यसमा राम्रो स्पेस हुनेवाला छ। र यो चाहिँ हाम्रो सिट रहेको छ, यसको पनि not bad हुन्छ है। र 805 एमएमको सिट हाइट हुन्छ भने यो चाहिँ तपाईँको 795 एमएमको सिट हाइट हुनेवाला छ है त। अलिकति तपाईँको हाइट कम छ भने यो बाइक चाहिँ तपाईँलाई चलाउन सजिलो हुन्छ है त। र त्यसपछि अर्को डिफ्रेन्स कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईँलाई देख्नुभयो होला, riding mode, gear position indicator सबै आउँछ, चार्जिङ पोर्टहरू होइन यसको चाहिँ। अनि यसमा चाहिँ तपाईँलाई चाहिँ के छ भन्दाखेरि यसमा पनि दिन त तपाईँले डिजिटल मिटरै दिन्छ, बट यसमा चाहिँ तपाईँलाई राइडिङ मोड र गियर पोजिसन इन्डिकेटर चाहिँ दिएको छैन है। बट यसमा पनि तपाईँलाई चार्जिङ पोर्ट, क्लिप अन ह्यान्डल बार चाहिँ दिएको हुन्छ है। र I don't know किन बजाजले चाहिँ यस्तो लेजेन्डरी बाइकमा पनि गियर पोजिसन इन्डिकेटर चाहिँ नदिएको है त। र त्यसपछि तपाईँको यसमा चाहिँ स्लिपर क्लच दिन्छ है, बट यसमा चाहिँ तपाईँलाई चाहिँ त्यस्तो स्लिपर क्लच चाहिँ दिन्न। र यसको क्लच चाहिँ अलिकति हार्ड छ है, not bad but अलिकति हार्ड नै रहेको छ है त। र ओभरअलमा भन्ने हो भने चाहिँ यही हो साथीहरू है, दुइटै बाइकको चाहिँ एकदम राम्रो रिसेल भ्यालु छ होइन। तपाईँ मार्केटमा गएर यो दुइटै बाइकलाई बेच्नुभयो भने होइन, बेच्न चाहनुहुन्छ है, मजाको चाहिँ रिसेल भ्यालु आउँछ है त। र एकचोटि बसेर पनि देखाइदिउँ होइन, कुनमा कस्तो भ्यू आउँछ भनेर। फर्स्ट अफ अल हाम्रो यो लेजेन्डरी बाइकमा बसेर हेरौँ। र यसको चाहिँ तपाईँको सिटिङ माथिबाट हेर्दा चाहिँ यस्तो भ्युज आउँछ है, देख्नुभयो होला, दामी छ। यसको लुक्स चाहिँ दामी छ कि, यसको ह्यान्डलिङ चाहिँ एकदम इजी छ कि है, किनकि यो तपाईँको सेपरेट छ नि त है। र मेरो हाइट चाहिँ 5 फुट 5 इन्च हो, देख्नुभयो होला, मैले चाहिँ आरामसँग भेटेको छु। र बाइक एकदम कम्फर्टेबल सिटिङ पोजिसन छ होइन, धेरै झुक्नु पनि पर्दैन। र स्पेसली बढी तपाईँ लङ टुर गर्नुहुन्छ, हाइवेतिर बढी टुर गर्नुहुन्छ भने चाहिँ यो बाइक चाहिँ एकदम कम्फर्टेबल हुनेवाला छ। र प्लस यो बाइक चाहिँ तपाईँको चाहिँ सिटी राइड, गाउँभित्र चलाउनु पनि एकदमै एकदमै कम्फर्टेबल हुन्छ है त। र त्यस्तै अब यसमा बस्ने भने यो चाहिँ तपाईँको अलिकति अग्लो छ है, तपाईँको हेर्नुहोस्, त्योभन्दा चाहिँ तपाईँको होइन, योभन्दा चाहिँ यसमा चाहिँ अलिक माथि बसे जस्तो फिल हुन्छ। र यसको भ्यू चाहिँ यस्तो हुनेवाला छ है त। र यसमा चाहिँ तपाईँको चाहिँ मिटरहरू पनि अलमोस्ट सेम है। र यो पनि तपाईँको हाइट अलिक 5'5 छ भने तपाईँले यो बाइक चाहिँ मजासँग चलाउन सक्नुहुन्छ है त। एकचोटि साउन्ड पनि सुनौँ न है, हाम्रो यो NS 200को साउन्ड सुनौँ। यसमा चाहिँ अन्डर बेली एक्जस्ट आउँछ है। यो चाहिँ हल्का ग्रन्ट हान्छ है, अलिकति ग्रन्ट हान्ने बेसी छ। र त्यसपछि यसको पनि एकचोटि साउन्ड सुनौँ हाम्रो। र यसको चाहिँ तपाईँको साइलेन्सर चाहिँ अलिकति डिफ्रेन्स है। So let me go, यस न्युट्रलमा छ है। र यसको चाहिँ तपाईँको चाहिँ एक्जस्ट पाइप यस्तो आउँछ, एकचोटि फायर गरेर हेरौँ है। र डेफिनेटली मलाई चाहिँ यो अलिकति बेसी फिल भइरहेछ यार, एकचोटि अब रेभ गरेर नि हेरौँ है। ओ my God यार, मैले त सोचेको पनि थिएन यार। साउन्ड चाहिँ डेफिनेटली यसको बवाल छ यार, एकदम बेसी छ। यसको चाहिँ अलिकति एकदम लाउड छ है, अलिकति लाउड छ भने यसको चाहिँ अलिकति बेसी छ कि। सो डेफिनेटली साउन्डमा त एनएस यो पल्सर 220 F दामी यार। सो ओके, फिचरहरू त मैले तपाईँलाई भनिदिइहालेँ होइन। सो अब एट the and कुन लिने त? सो डेफिनेटली NS 200 चाहिँ तपाईँको फिचर प्याक बाइक रहेको छ। यसमा तपाईँको पावर अनि तपाईँको फिचरहरू खोज्नुहुन्छ भने लाइक तपाईँको dual channel ABS, liquid cool, 6 gear, riding mode, gear position indicator, अनि तपाईँको यो युएसडी फोर्क सस्पेन्सन होइन, अनि पावरहरू हेर्नुहुन्छ भने राम्रो सस्पेन्सन, राम्रो टायर। डेफिनेटली फिचरको हिसाबमा त त्यो बाइकलाई चाहिँ यसले मजासँग जित्छ NS 200ले। बट यसको चाहिँ एउटा के छ भन्दाखेरि यसको चाहिँ कम्फर्ट चाहिँ निकै राम्रो छ कि, स्पेसली तपाईँ बढी टुरिङ गर्नुहुन्छ भने होइन, हुन त्यसमा पनि तपाईँको कम्फर्ट ठिक छ, बट यसमा भन्दा यसको कम्फर्ट चाहिँ तपाईँको राम्रो छ कि सिटिङ पोजिसन एकदम रिल्याक्स राम्रो छ। अनि यसको ह्यान्डल अलिकति मैले भनिहालेँ होइन, यसको ह्यान्डल अलिकति सेपरेट छ कि, यसको त अब ह्यान्डल सबै होइन यो टाउकोसँगै जोडेको भएर अलिकति भारी भारी फिल हुन्छ, बट यसको ह्यान्डल चाहिँ तपाईँलाई एकदम हल्का हुन्छ होइन, स्पेसली ट्राफिकतिर चलाउँदा, भित्र गल्लीतिर चलाउँदा अनि अफरोडिङतिर होइन जानुभयो भने चाहिँ यसको ह्यान्डल चाहिँ तपाईँलाई मच बेटर हुनेवाला छ। र अर्को चाहिँ तपाईँको यदि फ्यामिली मेम्बर लिएर जाने हिँड्ने हो भने चाहिँ यो बाइकमा चाहिँ तपाईँलाई मच मोर कम्फर्टेबल हुन्छ है। बट यसमा तपाईँको धेरै कमीहरू छ है। यसमा तपाईँको डुअल च्यानल एबिएस छैन, युएसडी फोर्क सस्पेन्सन छैन, 6 गियर छैन, स्लिपर क्लच छैन, राइडिङ मोड छैन, गियर पोजिसन इन्डिकेटर पनि छैन होइन, लिक्विड कुल पनि छैन। सो फिचरको हिसाबमा त यो बाइक चाहिँ योभन्दा चाहिँ धेरै नै ल्याक गर्छ, बट स्टिल यसको जुन यो डिजाइन, अनि यो जुन कम्फर्ट चाहिँ योभन्दा चाहिँ अलिकति बेटर रहेको छ है त। र टु बी अनेस्ट, अब एट the and यदि तपाईँ 220 यसकै बिग फ्यान हो भने चाहिँ डेफिनेटली यो लिनु होइन। पहिलाको भन्दा धेरै राम्रो भएको छ होइन। एबिएस ब्रेक, तपाईँको BS6 FI इन्जिनहरू आएको छ होइन, अलिकति डिजिटल मिटर आएको छ, पहिलाको भन्दा त धेरै मच बेटर भएको छ। बट स्टिल यदि तपाईँ होइन एउटा राम्रो फिचर पावर बढी लिनु भएको अलराउन्डर टाइपको लिन चाहनुहुन्छ भने चाहिँ यो लिँदा हुन्छ कि। र स्पेसली यसको चाहिँ 4B engine भएकाले होइन, इन्जिन रिफाइनमेन्ट अनि प्लस टप एन्ड पर्फर्मेन्स चाहिँ बेटर रहेको छ है त। सो डेफिनेटली म चाहिँ कुन लिन्थेँ भन्दाखेरि डेफिनेटली NS 200 चाहिँ आँखा चिम्लेर लिन्थेँ। बट दुइटै बाइक चाहिँ एकदम लेजेन्डरी बाइक है, दुइटै बाइकको रिसेल भ्यालु राम्रो छ, दुइटै बाइकको चाहिँ पावर पिकअप चाहिँ निकै नै राम्रो छ। बट समहाउ स्टिल NS 200ले चाहिँ इच एन्ड एभ्री कर्नरमा चाहिँ हाम्रो पल्सर 220 एफलाई चाहिँ बिट गर्छ है त। So guys, thank you so much for watching. Video मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र बजाजको कुनै पनि बाइकहरूको बारेमा जान्न बुझ्न चाहनुहुन्छ भने डेफिनेटली हाम्रो यो निसास मोटर्स रत्ननगर टाढी बक्ला चोकमा चाहिँ भिजिट गर्नु होला है त। बाई।